प्रभुको वचनले भन्छ, जहाँ एक कि दुईजना मेरो नाममा भेला हुन्छ, म तिमीहरूको बिचमा हुनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभुले यसरी पनि भन्नुहुन्छ, हे मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्ने परमेश्वर उहाँ हुनुहुन्छ। आउनुहोस्, यदि तपाईँ कुनै प्रकारको समस्यामा हुनुहुन्छ भने, तपाईँ कुनै प्रकारको पीर, रोग, कष्टमा, विभिन्न प्रकारको कुराहरूमा तपाईँ हुनुहुन्छ भने प्रभुले तपाईँलाई यसरी चङ्गाई छुटकारा दिँदै हुनुहुन्छ। किनभने जहाँ प्रभुको उपस्थिति छ त्यहाँनिर चाहिँ चङ्गाई आउँछ, जहाँनिर प्रभुको उपस्थिति छ त्यहाँनिर चाहिँ छुटकारा आउँछ है, अनि स्वतन्त्रता आउँछ त्यहाँनिर प्रभुको उपस्थितिमा। अनि हामी एकले अर्कालाई नहेरौँ है, हामी प्रभुको उपस्थितिमा छौँ, हामी एकले अर्कालाई नहेरौँ। अनि तपाईँलाई जस्तो प्रकारले तपाईँले अघि प्रभुलाई यसरी उचाल्न सक्नुहुन्छ, तपाईँले प्रभुलाई उचाल्नुहोस्। जब पत्रुस अनि अघि यसरी सिलास झ्यालखानामा उनीहरू बन्धनमा थिए, अनि आधा रातमा उनीहरूले गीत गाइराखेको थिए। अनि जब उनीहरूले गीत गाउँदै थिए, अनि त्यहाँ एक्कासी सम्पूर्ण बन्धनहरू त्यहाँनिर खोलिएको छ प्रिय है। अनि यरीहोको पर्खाल जो लडाइँ गरेर भत्काउन नसक्ने थियो, अनि त्यहाँनिर पनि जब उनीहरूले स्तुति प्रशंसा गरे, त्यो यरीहोको पर्खाल ढलेको छ। हुनसक्छ तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको पर्खाल होला, तर आज परमेश्वरले त्यो पर्खालहरू भत्काउँदै हुनुहुन्छ। अघि हामी प्रभुलाई महिमा दिनेछौँ, हामी प्रभुलाई स्तुति प्रशंसा चढाउनेछौँ। अनि येशू येशू मेरो जीवनको स्वामी, यो कोरसलाई हामी गाउँदै, हामी ताली बजाउँदै हामी उहाँको प्रशंसा गर्नेछौँ। तपाईँ हात उचाल्न सक्नुहुन्छ, तपाईँ रुनु सक्नुहुन्छ, तपाईँले प्रभुलाई महिमा दिन सक्नुहुन्छ। येशू येशू मेरो जीवनको स्वामी, यो कोरसलाई गाउँदै हामी प्रभुको महिमा गर्नेछौँ। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको येशू, येशू मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, मेरो जीवनको राजा। जीवनको राजा, धन्यवादको भेटी आउँदछु।
येशूको नाममा।